ज्यू।
रवि लामिछानेको त रवि लामिछाने चितवनमा सबैभन्दा पहिला आत्महत्या दुरुत्साहनको मुद्दामा प्रतिवादी भएर चितवनमा आएपछि उहाँ चर्चामा आउनुभएको हो। त्यो मुद्दा मैले हेरेको रवि लामिछानेज्यूको विरुद्धमा, त्यहाँदेखि मैले रवि लामिछानेका मुद्दाहरू हेरिराखेको छु। त्यस कारणले मलाई राम्रोसँग जानकारी छ उहाँका फाइलहरूभित्र के के छन् र उहाँले कतिपटक झुटा बोल्नुभयो। अहिले राजनीतिक मञ्चमा आएर झुटा बोल्नुभएको छ, उहाँले भन्नु पर्यो नि।
होइन, फेरि जनता त उनकै पक्षमा देखिन्छ अब अधिवक्ताज्यू।
हो, यो जनता उनको
चितवनको जनता भनौँ, देशैभरिका जनताहरू रवि लामिछानेका नेताहरू जहाँ जहाँ गएछन् त्यहाँ जनताले छुनलाई लालायित भएको देखिन्छ क्या। तपाईँले यसो भनिरहँदा तपाईँलाई गाली गर्नेहरूको सङ्ख्या उस्तै हुनसक्छ।
रवि ठिक छ, हुनसक्छ, तर रवि लामिछाने यसपटक चाहिँ एक्लै एक ठाउँमा उभिएर यतिको मास जम्मा गरेर देखाउनुहोस् त, बालेन शाहलाई सँगै नलगाइकन उहाँको अस्ति तपाईँ चितवनमा हेर्नुभयो, अस्तिको आमसभामा 15 गतेको आमसभामा के बालेन शाहले बोलेर सक्ने बित्तिकै मरेको मान्छेलाई जुम्राले छोडे जस्तो सम्पूर्ण जनता सललल निस्केर जानुभयो। रविको भाषण कसैले सुनेन।
भनेको चितवनमा रविको माहौल बन्न सक्दैन, छैन।
चितवनमा मात्रै होइन, नेपालमै रविको माहौल छैन, चितवनमा मात्रै होइन। मैले भने नि अहिले बालेन रविको पार्टीमा नआएको भए चितवन 2बाट रवि लामिछानेको धरौटी जोगिन गाह्रो थियो। बालेन आएको कारणले अहिले युवाहरूले बालेनले केही गर्छ कि भन्ने आशाले हेरेको कारणले मास पनि बालेनलाई हेर्न आएको हो। अहिले मास जो हल्ला पछाडि लागेको छ त्यो हल्ला पनि बालेनको पछाडि लागेको हो, रवि लामिछानेको पछाडिको सकियो छैन। उहाँ दुई दुई पटक गृहमन्त्री हुनुभयो नेपालमा। पुराना दलहरूसँग गठबन्धन गर्दैनौँ, हामी पुराना होइनौँ, हामी नयाँ हौँ भन्नेले कोसँग गठबन्धन गरेर गृहमन्त्री बन्नुभयो? त्यसको जवाब दिनु पर्दैन जनतालाई? जनताले बुझ्दैन। अरू पुरानै दलहरूसँग मिलेर
होइन, बहुमत नआइसके पछाडि त गठबन्धन गरेर सरकार बनाउनुको विकल्प त हुँदैन नि त।
किन जाने?
देशलाई अस्तित्वमा राख्न मिलेन नि त फेरि।
पुरानोहरूलाई हामी मान्दैनौँ, पुरानोहरूलाई हामी मान्दैनौँ भनेपछि गृहमन्त्री खान के आतुर थियो? पर्खनु पर्दैन अर्को चुनावसम्म? यो चुनावसम्म गृहमन्त्री नभइकन बस्नु पर्दैन? यदि उहाँले बोलेको कुरा ठिक थियो भने मन लाग्दाखेरि जे पनि बोलिदिने अनि पर्दाखेरि जे पनि गरिदिने भन्ने कुरा त देखियो। गृहमन्त्री दुईचोटि हुँदाखेरि गठबन्धन सरकारसँग अरूको काङ्ग्रेस, एमाले, माओवादी, तात्कालीन माओवादीहरूसँग मिलेर उहाँले सरकारमा जानुभयो। पुराना मान्दैनौँ भन्नेहरूले झुटा कुरा परेको स्थापित भयो कि भएन? यदि उहाँहरूलाई त्यो पुरानो कुरा मान्दैनौँ भनेको भए पर्खनु पर्थ्यो नि, 5 वर्ष, 2 वर्ष, 3 वर्ष पर्खन नसक्ने भनेको उहाँ आतुर हुनुहुन्छ सत्तामा जानका निम्ति।
होइन, जति पनि गृहमन्त्री को लागि उहाँ बस्नुभयो, कुर्सीमा बस्नुभयो, त्यति बेलासम्म चाहिँ उहाँले चाहिँ सुशासनको निमित्त चाहिँ धेरै काम गर्नुभयो, अनेक फाइलहरू खोल्नुभयो भन्ने कुरा चर्चा पनि त छ नि। रविकै पालामा चाहिँ सयौँभन्दा बढी चाहिँ फाइलहरू खोल्यो भन्ने कुरा छ।
रविको पालामा होइन, त्यसको नेतृत्व कसले गरेको थियो भन्ने कुरा, त्यसको नेतृत्व प्रचण्डले गरेका थिए अथवा प्रधानमन्त्रीको थियो, त्यही प्रधानमन्त्रीको डिजाइन अनुसार फाइलहरू खोलेको हो एउटा। दोस्रो, जे खोलिएको छ त्यो गृहमन्त्री आदरणीय नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा खोलेको फाइललाई अगाडि बढाएको हो। रवि लामिछानेजीले त पहिलोचोटि गृहमन्त्री हुँदाखेरि गरेको के हो भन्दाखेरि तपाईँ हामी नेपालीको सम्पूर्ण विवरण देखिने यो नेपाल परिचय पत्र, राष्ट्रिय परिचय पत्रलाई विदेशीलाई छाप्न दिएर नेपालको डाटा बाहिर बेच्नु भएको थियो। त्यो चाहिँ नारायण काजी गृहमन्त्री भएर त्यसलाई फिर्ता गरेर लिएर आउनुभयो। त्यस कारणले उहाँले ल मलाई चितवनका दुईका जनताले, म चितवनको जनता हो, म बसोबास 2मा गर्छु, मेरो मतदान 3 नम्बर क्षेत्रमा छ। अब उहाँले 2 नम्बर क्षेत्रमा दुई पटक गृहमन्त्री हुँदा यो सरकारमा जाँदा कति 1 करोड बजेट ल्याउनु भयो कि ल्याउनु भएन? राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कुरा भन्नु पऱ्यो नि, रवि लामिछानेले यो कुरा भन्नु पऱ्यो नि, एउटा रासपाले यो भन्नु पऱ्यो नि, एउटा चिज के ल्याउनु भयो 2 नम्बर क्षेत्रको लागि, चितवनको लागि?
रासोपाले हो भन्नुभयो। होइन, कामै गर्न दिएन रे पुरानो दलहरूले त कामै गर्न दिएन, उहाँलाई त अल्मलाको अल्मलाई गरियो, प्रतिशोध साधेर जेलमा हालियो भन्ने कुरा छ अधिवक्ताज्यू।
केही काम गर्नु
यो कुरा तपाईँले देख्नु भएको छैन?
जेलमा पुराना दलले हालेको होइन, उहाँका कुकृत्यहरूका कारणले नेपाल सरकारले मुद्दा चलाएको, प्रमाणसहित मुद्दा चलाएर जेलमा बस्नु परेको हो। त्यस कारणले उहाँले अरूलाई दोष दिने ठाउँ छैन। पुराना दल मान्दैनौँ भन्ने तिनीसँग टाँसिएर सत्तामा जाने अनि मलाई केही गर्न दिएनन् भन्न मिल्छ एउटा। दोस्रो, मुद्दा हालेको कुरा कसैका रहरले मुद्दा हाले होइन, त्यो मुद्दा चाहिँ उहाँले गरेका क्रियाकलाप। दुई, किन बिना प्रमाण
होइन, बिना प्रमाण भयो भन्ने कुरा हो नि त। मुद्दा त हालियो, प्रमाणै थिएन, प्रमाणविहीन भएको मुद्दामा
भएको भए उहाँले अदालतमा मैले तिर्न पर्ने कति छ, जम्मै पैसा तिर्छु कसले भनेको थियो? रवि लामिछानेले भनेको कि अरू कसैले भनेको? बिना प्रमाण मुद्दा चलाएको थियो भने त लड्नु पर्थ्यो, जेलभित्र बस्नु पर्थ्यो। किन अहिले जेनजी आन्दोलनको नाममा नेपालमा सबभन्दा पहिला जेल तोडेर, कानुन मिचेर जेल तोडेर बाहिर निस्कनु परेको, 72 जना छोराछोरीको लास काठमाडौँका गल्लीमा सडकमा रगत बगिराखेको छ, त्यो बेला रवि लामिछाने जेल तोडेर निस्केर गाडीमा बसेर हाई हाई गरेको तपाईँ हामीले देख्यौँ कि देखेनौँ?
होइन, त्यहाँ त त्यो त जेलरले नै फोन गरेर परिवारलाई जिम्मा लगायो भन्ने कुरा त स्पष्ट आइसकेको छ नि अधिवक्ताज्यू।
होइन, जेलरले फोन गरेर जिम्मा लगाएको होइन, त्यो गलत कुरा हो।
के हो त त्यो सत्य के हो त त्यसो भए?
त्यसो भए त जेलरको जागिर जान्छ नि। सत्य कुरा के हो भने उहाँले जेल कानुन विपरीत तोडेर बाहिर निस्कनु भयो त्यो आन्दोलनको जगमा, र 72 जनाको रगत खोलामा के अरे सडकमा बगिराखेको बेलामा त्यो सडकमा उहाँको गाडीले कुचेर, त्यो रगत गाडीले कुचेर हात हलाउँदै हिँड्नुभएको छ र नेपालको कारागार सम्बन्धी कारागार ऐनको बर्खिलाप उहाँले जेल तोड्नु भएको छ। त्यसपछि 10,000 भन्दा बढी अपराधीहरूले जेल तोडेर बाहिर निस्केका छन्। अहिलेसम्म पनि आधाभन्दा बढी कैदीहरू थुनुवाहरू जेल आउनुभयो, जेलभित्र फिर्ता भएका छैनन्।
भनेको जेल तोड्ने र संसद भवन सिंहदरबार जलाउनेहरू हो उहाँहरू भन्नु खोज्नुभयो तपाईँले?
यसको जिम्मा रवि लामिछानेले लिने कि नलिने? उहाँहरू नै हो, उहाँहरू नै हो।
यो चुनावको माहौलमा यो खालको आरोप तपाईँले लाउने सुहाउँछ यो?
अहिले तपाईँलाई आरोप मात्रै होइन, अहिले 9जना उम्मेदवार तपाईँहरूले देख्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका, नेपालभरि उठेका 9जना उम्मेदवारहरूले जो सांसदको प्रतिनिधि सभामा सांसदको उम्मेदवार बन्नुभएको छ, उहाँहरूको भिडियो सार्वजनिक छ। उहाँहरू संसद भवन आगो लगाउने, उहाँहरूले तोडफोड गर्ने, गोली बन्दुक लिएर सडकमा हिँड्ने, सारा तोडफोडको गरिरहेका मान्छेहरूलाई अहिले उहाँहरूले 9जनाले टिकट दिनुभएको छ रवि लामिछानेजीले। किन दिनुभयो अपराधीहरूलाई उहाँहरूले? त्यो कुरा चाहिँ उहाँले विचार गर्न कि पर्छ कि पर्दैन? त्यही कारणले अहिले जेनजी आन्दोलनको अनुसन्धान गरेको आयोगको प्रतिवेदन स्थगित गरेर राख्न परेको छ। त्यो कुरा त अहिले बीबीसीले पनि केही कुरा निकालिदिएको छ, त्यसका बारेमा व्यापक चर्चा भएका छन्।
त्यसमा त पुरानो दलको चाहिँ कुराहरू आइरहेछ, त्यसमा त प्रहरीको चाहिँ आइजिपीका चाहिँ त्रुटिहरू कुराहरू आयो, रासोपाको कहाँ आयो त्यसमा?
ठिक छ, बीबीसीले निकालेकोमा पुरानो दल आयो, बीबीसीले निकालेको सुन्नु न, बीबीसीले निकालेकोमा बाहिर ल्याएकोमा आयो, किन ल्यायो त्योभन्दा अहिले नेपालमा चुनाव किन भएको? जेनजीहरूको चाहना चुनाव हो र? जेनजीहरूको चाहना भनेको त नेपालमा सुशासनको कुरा थियो, तोडफोडको जेनजीहरूले गरे होइनन् नि। जेनजीहरूले त परिवर्तनको कुरा गरेका थिए, त्यो तोडफोडमा घुसपैठहरूले गरे। त्यही कारणले अहिले बीबीसीले पनि यिनीहरूकै पक्षमा माहौल बनाउनका निमित्त यो झुटा चिज बाहिर ल्याइराखेको छ। सत्य कुरा त आयो प्रतिवेदनमा छ, त्यो प्रतिवेदन सुशीला सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले बाध्य भएर त्यसलाई स्थगनमा राख्न परेको छ, किनभने उहाँहरूकै नाम छ त्यहाँ, त्यस कारणले बाहिर ल्याउनु भएको छैन, नत्र सरकारले ल्याओस् बाहिर।
ए त्यो प्रतिवेदनमा अहिलेको प्रधानमन्त्रीको नाम छ त्यहाँ?
प्रधानमन्त्रीको होइन, अहिलेको प्रधानमन्त्री त सुशीलाजी आफै हो, त्यस कारणले उहाँको नाम भने होइन मैले। जो जो अहिले चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटमा 9 जना 10 जना टिकट लिएर उठेका छन् तिनीहरूको नाम त्यहाँ छ। त्यस कारणले यो प्रतिवेदन अहिले स्थगित गरिएको छ। यस कारणले अहिले नेपालमा के भएको छ भने समग्रमा छोटोमा भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनको एउटा प्रोपागान्डालाई मेन आधार बनाएर नेपाली जनतालाई नराम्रोसँग झुक्क्याउने झुटको खेती गरिरहेका छ। म तपाईँहरूको च्यानल मार्फत आदरणीय सम्पूर्ण देशैभरिका मतदाताहरूलाई यो विषयमा सचेत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान नगर्न र राष्ट्र जोगाउनका निमित्त हार्दिक अपिल गर्दछु।
होइन, तपाईँले त्यसो भने पनि लोकप्रियताको कुरा हेर्ने हो भने त हामी त लोकप्रिय हामी चाहिँ एकदमै चर्चित हौँ, चर्चित नेता हौँ, जनता हाम्रो पक्षमा छौँ, जहाँ जान्छन् त्यहीँ चाहिँ हेर्नु न, अघि मैले भने त जहाँ जहाँ जनताहरू गएका छन् त्यहाँ त्यहाँ उनलाई छुनुको लागि लालायित भएका छन् के।
अब म सुन्नु न, त्यो रवि लामिछानेलाई होइन के, त्यो मैले अघि पनि भने बालेनलाई मात्रै हो।
बालेनकै पक्षमा हो त्यसमा।
बालेन को, बालेन कस्तो रहेछ, बालेनले अनुहार के छ, कस्तो बोल्दो रहेछ भन्न हिजो काठमाडौँमा नगरपालिकामा चुनाव, महानगरमा चुनाव जित्दाखेरि बालेनको जुन ढङ्गको प्रोपोगान्डा अथवा हावा आयो, त्यही हावा के हो भनेर जनता अहिले बालेनलाई हेर्न आएका हुन्। रवि लामिछानेलाई चिनिसकेका छन्, रवि लामिछानेलाई हेर्न कोही आएको छैन। यसमा भ्रममा नपर्न म अनुरोध गर्दछु।
ल।